सम्पूर्ण भगवान रूपी दर्शकवृन्द श्रोतागणमा नमस्कार। आज हामी श्री स्वस्थानी व्रत कथा यो सुनाउने क्रममा आठौं भाग लिएर उपस्थित भएका छौँ। जसरी सातौं भागसम्म हजुरहरूको हामीहरूलाई हौसला स्वरूप जसरी सहभागिता थियो, यो आठौं भागमा पनि हजुरहरूको सहभागिता हुनेछ भन्ने हामीले आशा एवं विश्वास लिएका छौँ। त हामी लागौँ आठौं भागतिर। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदो क्रमुपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनुषा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद रक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। हे अगस्त्य मुनि, तहाँ उपरान्त महादेवले आफ्नै स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले, यसलाई फेरि सुन्नुहोस्। हे अगस्त्य मुनि, तहाँ उपरान्त महादेवले आफ्नै स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञ कुण्डमा प्रवेश गरिरहेकी सतीदेवीलाई देखी यज्ञ कुण्डबाट माथि झिकी काखमा लिई तिनै आँखादेखि आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य गरी मलाई एक्लै छाडी यस्ता अवस्थामा पारी कता गयो भने बहुतै अधैर्य भई रुख ढले झैँ भूमिमा ढली मूर्छा भए। फेरि चेष्टा भएर हा प्राण, हा प्राण, अब मैले बाँच्नु व्यर्थ छ। एकक्षण पनि नछाडी मेरै मुखिन्जेली बसी, एकक्षण पनि नछाडी मेरै अघिल्तिर बसी मैले कहेको पुराण कथामा भुलिरहन्थ्यो। अब कसलाई कहौँला, कसले सुन्ला, मैले भनेको वचन नमान्दा तिम्रो यो दशा भयो, मेरो यो हाल भयो भनी आफ्नै हातले आफ्नै छाती ठोकी तिनै आँखादेखि वर्षा कालमा जल वर्षे झैँ मोतीका दाना जस्ता आँसुका धारा बहाउँदा भए। फेरि भन्छन्, हे प्यारी, मेरो खाने वस्तु बिख भाङ धतुरो, यो मेरो स्वामीले खाने वस्तु भनी हितभावले रक्षा गरी राख्थ्यौ, अब को रक्षा गरिदेला। फेरि कतै जाई आउँदा हातमा कमण्डलो लिई चाँडै पाउ धुन आउँथ्यौ, अब कसले धोइदेला। हा प्यारी हा, तिमी बिना मेरो चित्त कसो गरी दृढ गरौँला, तिमी बिना मेरो चित्त कसो गरी दृढ गरौँला भनी कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुख हेर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हा सतीदेवी भनी बौला जस्तै भई पृथ्वी भ्रमण गरी हिँडे। महादेवले पीठमा लिएको हुनाले सतीदेवी गलित पनि भैनन्, दुर्गन्ध पनि भैनन्, निन्द्रामा परेकी जस्ती भइरहिन्। त्यसपछि श्रोतागण सुन्यो, हे अगस्त्यजी, जसले यो आठौं अध्याय माघमा पाठ गर्ला वा सुन्ला, जसले तीर्थयात्री आदि गर्नमा जसले तीर्थयात्रा आदि गर्नका निम्तिमा देशाटन गर्न पाउनेछ, इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे महादेव पृथ्वी भ्रमणो नाम अष्टो अध्याय।
उपनयतु मंगलं वः सकल जगन मंगलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन्दल विवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्ये पृथिवी शशिशालिनी देशोयं क्षोभराहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन दुतुसार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशीथ जड्यपा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात् मना वा प्रकृति स्वभावत् करोमि यदत् सकलं परस्मै नारायणाय इति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यं नमः।
श्रोतागण, यी भागहरूसम्म हजुरहरूको साथ रह्यो। कहीँ गल्ती भएको भए हजुरहरूले क्षमा गरिदिनुहोला। अब हामी आठौँ भाग लिएर फेरि भोलि हामी हजुरहरूको समक्ष उपस्थित हुनेछौँ। त्यति बेला पनि यस्तै साथ पाइरहौँ। हस्त, जय श्री स्वस्थानी माता। श्रोतागण, हामीले आठौँ अध्याय पनि श्रवण गरायौँ। हजुरहरूलाई पनि अवश्य रोचक लाग्यो होला र कहीँ गल्ती भएको छैन, अवश्य भएको छ, क्षमा गरिदिनु होला। अब हामी नौँ भाग लिएर भोलि आउनेछौँ, त्यसमा पनि हजुरहरूको साथ रहिरहनेछ। त्यतिन्जेलसम्मको लागि बिदा। जय श्री स्वस्थानी माता।